आऊ मिलाऊ हाम्रा हातहरू।
हामीलाई चाहिँ यता के को चाहिँ त्यो चाहिन्छ।
के चाहिन्छ छोरा?
हामीलाई चाहिँ समस्या त्यो ग्यासको।
ग्यासको?
भाडा अनि भाडाको तिर्न।
घरको भाडा तिर्न?
भाडा तिर्न।
भाडा कुरा?
अनि हामीलाई यता भाडा तिर्न नि गाह्रो हुन्छ। अनि हामीलाई एउटा सरकारी जग्गामा अनि केही कटेज बनाइदिए हामी त्यता बस्ने हामीलाई सुविधा हुन्थ्यो। किनकि बुवालाई नि धेरै दुःख छ। बुवा अनि बिहान जानुहुन्छ, बेलुका आउनुहुन्छ। त्यसैले बुवाले नि धेरै दुःख गर्नुहुन्छ। तपाईँले अलिक सहयोग गरिदिनु, बुवालाई नि अलिक सुख हुन्छ। धन्यवाद।
ल ल।
र उहाँले यति दुःख गरेर बिहानदेखि बेलुकासम्म यो बच्चाहरूकै लागि चाहिँ त्यसरी हिँड्नुहुन्छ। म पनि त्यही सिलसिलामा उहाँलाई भेट्दाखेरि अनि मैले पनि अब कुनै बेला यो यहाँ आएर मैले पढाउने अथवा यो गेमहरू सिकाउने के के गर्ने अनि आउटिङ लिने मैले पनि त्यसमा चाहिँ सहयोग गरिरहेको छु। अनि गुरुजीलाई केही त्यस्ता कुरा लेख्ने त्यस्ता कुराहरूमा केही भयो भने म त्यसको लागि पनि सहयोग गरिरहेको छु। र उहाँले अहिले हामीलाई चाहिँ यो काठमाडौँ सुनचाँदी व्यवसायी सङ्घले अहिलेको यस्तो विषम परिस्थितिमा, यस्तो यो विश्वमा चलिरहेको महामारीमा अब तपाईँहरूले आएर यत्रो हामीलाई चाहिँ अब सहयोग गरिदिनु भयो, एउटा जीवन दान दिनुभयो। र त्यसै गरी हाम्रो उपमेयरज्यूले, काठमाडौँ महानगरपालिकाको उपमेयरज्यूलाई पनि र हाम्रा यही वडाका 12 नम्बर वडाका वडा अध्यक्ष हाम्रो प्रकाश दाईलाई लगायत सम्पूर्ण तपाईँहरूको यो टोलीलाई हामी यो कालिका बाल विकासको तर्फबाट हृदयदेखि नै तपाईँलाई स्वागतका साथ एउटा चाहिँ एकजना मान्छेले दिनमा एउटा चुरोट घटायो भने, एक कप चिया घटायो भने एउटा बच्चालाई राम्रो स्कुलमा हामीले त्यो महिनाको त्यो पैसा कलेक्सन गरेर पनि हामीले गर्न सक्छौँ भन्ने एउटा तपाईँहरूलाई पनि भावना, योभन्दा अरूलाई पनि तपाईँहरूले सुनाइदिनु होला।
नमस्कार, म यस चन्द्रागिरि नगरपालिका वडा नम्बर 12 का अध्यक्ष प्रकाश श्रेष्ठ र हजुरहरूले आज जुन यो 12 नम्बर वडामा आएर यो जुन सहयोग गर्नुभयो बालबच्चाहरूलाई, म त्यसको लागि धेरै धेरै हाम्रा काठमाडौँ महानगरपालिकाका उपमेयरज्यू लगायत यो सुन चाँदी व्यवसाय सङ्घलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कहिले अब आज लिइरहेको छ नागरिकता लिएर उ गर्ने नि म चाहिँ म यता के अरे नैकपतिर आएको। लिन जाने बेला जसको भरेको छ त्यही नागरिकता लिएर जानु,
र आगामी दिनहरू पनि यो जुन बालबच्चाहरूलाई चाहिँ यो संस्थाबाट हजुरहरूले चाहिँ सक्दो सहयोग गरेर यो बालबच्चाहरूलाई चाहिँ नि सहयोग गर्नुहुनेलाई म अनुरोध गर्दछु र यति भन्दै म बिदा हुन्छु।
त्यो नागरिकता चाहिन्छ। त्यही त जहाँ सजिलो हुन्छ त्यही के अरे चाँपा बोर्डमा जाने नि त्यो नजिक हुन्छ नागरिकता लिएर।
धन्यवाद।
अब यो जुन परोपकारी काममा आजको दिन एउटा विशेष दिनको रूपमा रहनेछ। किन भन्दाखेरि आज जनआन्दोलन जुन 30 वर्ष अगाडि भएको जनआन्दोलनमा आज श्रद्धेय हाम्रा कृष्णप्रसाद भट्टराईजीको एउटा ठुलो योगदानको स्वरूप हामीले अहिले भर्खरै उहाँहरूको आश्रममा पनि गएर उहाँहरूको अब सबै कुराहरू नमन गरेर आइराखेका छौँ। कालिका बाल आश्रम पनि एउटा ठुलो चाहिँ मैले चाहिँ यहाँ देखेँ भित्र भ्रमण गर्दाखेरि। यो व्यापार गर्दा गर्दै पनि हामीले बिर्सन्छौँ कि यो वरिपरि हाम्रो यहाँ दुःखहरू छन्, धेरै टाढा जानु पर्दैन दुःख खोज्नलाई। यो जुन यो लकडाउनको पिरियडमा यो जुन सरकारले जुन हाम्रै लागि चाहिँ हाम्रो लकडाउन गरेको छ, त्यसलाई पनि हामीले चाहिँ एउटा चाहिँ अब समाजसेवाको एउटा अवसरको रूपमा आज चाहिँ एउटा चाहिँ हामी समाजसेवाको लागि हामी आइराखेका छौँ। आज जनआन्दोलन दिवसमा यो एउटा काम गरेर आउनुहोस् भनेर हामी 14 दिनपछि घरबाट बाहिर निस्केका छौँ। तर आज हामी यो सन्देश लिएर जाँदैछौँ कि यहाँको लागि केही गर्नुपर्छ, यहाँको लागि हामीले केही अब यो श्रम आश्रमहरूको लागि पनि हामीले सोच्नुपर्छ। 14 दिन भइसकेको अवस्था छ र बुझिराखेका छौँ हामीले देशभरिका आश्रमहरूको लागि पनि। महासङ्घमा म कोषाध्यक्षको हिसाबमा पनि मैले बुझिराखेको छु। भर्खरै मात्रै हामीले महासङ्घबाट पनि 15 लाखको हाम्रा चाहिँ कोरोना कोषमा हामीले जम्मा गर्ने वचनपत्र हामीले लिइसकेका छौँ।
सानो बालकमा एउटा अन्धकारमय जीवन थियो। हाम्रो यहाँ अध्यक्ष कालिका बाल विकास केन्द्रका अध्यक्ष उहाँले हाम्रो एउटा अन्धकारमय जीवनलाई उज्यालो पार्न सफल गर्नुभएको छ।
भरे पनि पाउने हो, भरे पनि पाउने हो। अब।
र आज यस काठमाडौँ सुनचाँदी व्यवसायी सङ्घ र काठमाडौँ महानगरपालिका उपमेयरहरूले यहाँ आएर हामीलाई एउटा खुसियाली छरिदिनु भयो। यस कालिका बाल विकास केन्द्रको तर्फबाट र मेरो हिक्मत शाहीको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु।